समस्या समस्या।
होइन, के गनगन गरेर बसेको यो?
सर गुड मर्निङ हजुर।
मर्निङ।
त्यहाँ नजानु न, त्यो त पोते सर।
ए पोतिसकिस्?
अब के हल्ला नगर्नु सर, अब बिदा बढाएको त्यत्रो दिन भइसक्यो, कहिल्यै पास गरिदिनु भने दुई जुगी छे, उहाँ फुपूकी छोरीमा पोइ लगाएको छ, त्यसलाई पनि फर्काउन ल्याउनै पर्यो। अब के गर्नु त सर, यही त हो नि घर।
तेरो मात्रै समस्या छ, यत्रा मान्छे त यी सबैको समस्या छ आफ्नो आफ्नो, मेरै त्यस्तै समस्या छ। मेरो पनि बुढी नभ्याउने भने भ्याइहाल्छ। अब सबै समस्याहरू यसो कुल्चेर नै राख्नुपर्छ क्या अलिअलि त।
कुल्चिँदा कुल्चिँदै खुट्टामा ठेला उठिसक्यो सर।
बुट लाएर कुल्चिने हो नि त। अनिखेरि के भनेर सम्झाउनु मैले सिपाहीलाई पनि? अब कोही घर बिदा जान पाइन भनेर कचकच गर्छन्, कोही आउट घन्टी जान पाइन भनेर कचकच गर्छन्। ए भगवान्, टेन्सन भइसक्यो मलाई पनि। अनि यसरी लाइन साइन लिप्ने गर्ने, यताउति गर्ने गर्ने, आफ्नो समस्यालाई अलिकति कुल्चेर राख्ने, त्यसपछि भने त समस्या समाधान भइहाल्छ नि। अब तलबाट भयो मैलाई चाहिँ नि टचर छ, माथिबाट भयो मैलाई प्रेसर छ, अनि मैले चाहिँ जागिर नखानु, तैँले मात्रै खानु। एक दुईवटा समस्या त कुल्चेर राख्नुपर्छ, मिलाउनु पर्छ। बिदा त पास गरिदिइहाल्छु नि म, हिजो बेलुकै बिदा पास गरिदिएर लिएर आएको त हो नि। के गर्नु अब 9:30 10 बज्छ वो ग्रुपमै ठिङ्ग्रिँदा ठिङ्ग्रिँदाखेरि बल्ल बल्ल हाकिम कहाँ गएर तनक तनक तन्केर 15 दिन बिदा पास गरेर ल्याइदिएछ मैले।
15 दिन मात्रै? 15 दिनले त हुँदैन सर।
होइन कति दिन चाहियो त तँलाई?
अब 5 दिन जानै लाग्छ घर टाढा, 5 दिन आउनै पर्यो। अब 5 दिन घर बसेर मैले के गर्नु सर?
बाँकी यहीँ आएर बसे पनि त हुन्छ नि, यहाँ आएर बस्नु हुँदैन?
हुँदैन सर, म त फोन गर्छु सर।
फोन गर्छु रे, फोन त नगर्नु है, माथिकै आदेश छ। फोन गरेर बिदा थप्न गर्नु चाहिँ केही पनि पाइँदैन। तैँले भन्दैमा हुन्छ?
होइन सर, म त गइल पर्नु पर्यो त्यसो भए सर।
गयल पर्ने रे, जागिर खान मन छैन तँलाई?
हजुर, मन त छैन नि सर। अब तलब स्केल त्यही हो, अब जागिर 20 वर्ष रे, मन त थिएन नि, बाध्यताले खानु परेको छ।
तेरो जस्तै तलब होइन मेरो पनि, एउटै छोराको भर्ना गर्नलाई 12,000 रुपियाँ दाम लाग्छ अरे। लौ न पैसा पठाइदिनु पर्यो भन्थ्यो बुढी, कहाँबाट पठाउनु भए पठाउनु त हो नि। तेरो जस्तै समस्या हो मेरो पनि होइन। अब यो धेरै किटकिट नगर, मजाले लाइन साइन लिप, बिदा पास गरेर ल्याइदिएछु, अहिले म कहाँ लिन आउनु? कस्तो मेरो चाहिँ समस्या छैन, कसले बुझ्ने मेरो समस्या? तैँले बुझ्छस् न माथि कसले बुझ्छन् न तैँले बुझ्छस्। मजाले लिप्ने यो लाइन। अहिले म आएर अनिखेर त्यहाँ गेट पास दिन्छु, अनि घर त्यहाँ लुगा लगाएर तयार पर्ने फेरि त्यहाँ।
अनि।